सम्पूर्णमा राम राम, नमस्कार। आज म हजुरहरूलाई ढाबा गाउँले आफ्नो चेलीबेटीहरूलाई 2082 सालको यो स्योङक्राई कार्यक्रम, मिति 2082 साल फागुनको 2 गते जो रोयल महल ब्याङ्क्वेट डेमसाइड 17 पोखरामा जो भएको थियो, त्यसको भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट भाग 2 राख्दैछु। अवश्य पनि हजुरहरू हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नलाई हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी मनाइरहेको छ 23औं चेलीबेटी भेटघाट तथा स्योङक्राई कार्यक्रम ढाबा गाउँले आफ्नै चेलीबेटी अनि इष्टमित्रहरूको साथमा।
कति राम्रो प्रस्तुत गर्नुभयो, प्रस्तुति गर्नु देखाएर देखाइसक्नु भएको छ हाम्रो चेलीबेटीहरूले। उहाँहरूलाई सम्मान गरिदिनुको लागि म हाम्रै समाजका प्रमुख सल्लाहकार पूर्व अध्यक्ष दाई क्याप्टेन नेरबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मु न्होरले कति गीतको बोल पनि त्यस्तै, नाच पनि त्यस्तै, हाम्रो चेलीबेटीहरूले कस्तो राम्रो प्रस्तुति दिएर गयो। यस्तै प्रस्तुति आगामी आउने ल्होसार कार्यक्रम या यस्तो राम्रो कार्यक्रमहरूमा पक्कै पनि हाम्रो चेलीबेटीहरूबाट हामीलाई सहयोग आउँछ होला भन्ने अपेक्षा राख्दै यहाँहरूलाई मायाको चिनो खदाले सम्मान गरिदिनु हुनको लागि म दाई क्याप्टेन नेरबहादुर गुरुजीलाई हार्दिक अनुरोध गर्दै यो सम्मान ग्रहण गर्दै गर्दाखेरि हाम्रो चेलीबेटीहरूले यो सम्मान प्राप्त गर्दै गर्दाखेरि हजुरहरूबाट तालीको म अवश्य अपेक्षा राख्दछु। यहाँहरूले यति राम्रो नाचेर तपाईँहरूले प्रस्तुति देखाइसक्नु भएको छ, त्यो प्रस्तुति देखाउँदाखेरि तपाईँहरूले त्यति ताली दिन सक्नुहुन्न। ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो चेलीबेटीहरूलाई। हामी यो स्योकै कार्यक्रम गर्दै गर्दाखेरि अवश्य पनि मैले त भरपुर आनन्द लिएँ, हजुरहरूले पनि पक्कै पनि भरपुर आनन्द लियो होला भन्ने म पुरा आशा छु। फेरि पनि यो मायाको चिनो र एउटा खदाले भन्ने सम्मान गर्न, हाम्रो चेलीबेटीहरूलाई सम्मान गर्न पाउँदा हामी ढाबा समाज असाध्यै खुसी लागेको छ हामीलाई। यस नृत्य प्रस्तुत गरिसकेपछि हामीले सम्मान गरिरहेका छौँ उहाँहरूलाई। यो सम्मान पश्चात फेरि हामीले सम्मान गर्ने कार्यक्रमलाई नै अगाडि बढाउँदै गर्दाखेरि धन्यवाद छ हाम्रो चेलीबेटीहरूलाई। यो निमन्त्रण गर्न चाहन्छु गुम्बा निर्माण समितिका संयोजक हाम्रै समाजका सल्लाहकार अनिल सुबेदार मेजर औ बलबहादुर गुरुङज्यू, यहाँलाई स्टेजमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ निर्माण समितिका संयोजक हुनुहुन्थ्यो। यसै प्रकारले सचिव दाई गौरीप्रसाद गुरुङ, उहाँ चाहिँ निर्माण समितिका सचिव हुनुहुन्थ्यो। यसै प्रकारले निर्माण समितिका कोषाध्यक्ष, सबसे ठुलो मान्छे, कोषाध्यक्ष भनेको यो निर्माणको सबसे ठुलो मान्छे हो। जति पनि लेनदेन, आर्थिकको लेनदेन हाम्रो भाउजूसँगै हुन्थ्यो, उहाँलाई कति भार पऱ्यो होला भन्ने कुरा सहज हामी सबैले जान्न सक्छौँ। यसै प्रकारले निर्माण समितिका सदस्य दाई बुद्धिबहादुर गुरुङ, उहाँलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यसै प्रकारले निर्माण समितिका सदस्य छोरा साइला चिन्काजी गुरुङ, यहाँहरूलाई हामीले एउटा खदाले भए पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि म हाम्रो दाई लेफ्टेन्ट कुलबहादुर गुरुङज्यूबाट उहाँहरूलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले भन्दा केही न केही धेरै नै उहाँले दुःख गर्नुभएको छ, कष्ट गर्नुभएको छ, तसर्थ हामीले उहाँहरूलाई सम्मान गर्नु नै पर्छ। यसकारण हामीले आज उहाँहरूलाई यो औपचारिक कार्यक्रमको दौरान हाम्रो सम्पूर्ण पाहुनाहरूको सामुन्ने नै हामीले उहाँलाई खदाले सम्मान गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लागिरहेको छ। हुन त यो गुम्बाको खास गरेर फोटो तयार गर्ने, नक्सा तयार गर्ने, बेगर नक्साको कोही पनि घर हुँदैन, कोही पनि मठ मन्दिर हुँदैन। यो प्रकार चाहिँ हाम्रो लेफ्टिनेन्ट कुलबहादुर गुरुङ दाइले नै दिनुभएको थियो। हाम्रो दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू हामी लेफ्टिनेन्ट कुलबहादुर गुरुङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले हाम्रो गाउँमा गोरेटो बाटो भए पनि एउटा स्पेसल बाटो। हामी अहिले ढाबघरबाट, हाम्रो गुम्बाबाट हाम्रो कुवाधुसम्म हामी मोटरसाइकल या स्कुटीमा हामी सरर पुग्न सक्छौँ। यो स्थिति कसले बनायो? यही छेउघरे पार्टीले बनायो, उहाँहरूले नै बनाउनु भयो। तसर्थ आज हामीले यति सहज गर्दै गर्दाखेरि यो गोरेटो ढलान बाटो चाहिँ उहाँहरूले नै बनाउनु भएको हो। हामीलाई धेरै खुसी लाग्छ। तसर्थ आजको यो यत्रो चेलीबेटीहरूलाई, यत्रो पाहुनाहरूलाई, यत्रो ज्वाइँ चेलाहरूलाई सम्पूर्ण हामी गाउँको सदस्य सम्पूर्णलाई यो कार्यक्रममा जो भोजनदान परिवारबाट आज भइरहेको छ, यो पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ। हुन त केही समय पश्चात तपाईँहरूले यो जानकारी पक्कै पनि प्राप्त गर्ने नै थियो। फेरि पनि म उहाँहरू अहिले स्टेजमा भएको हुँदा हाम्रो छेउघरे परिवारले हाम्रो आजको यो सम्पूर्ण पाहुनाहरू यो कार्यक्रममा जति पनि हामीले भोजन लिइरहेका छौँ, यो पुरै प्रायोजक आज हाम्रै स्वर्गीय लेफ्टिनेन्ट बुधे रामप्रसाद तमुको छोराहरूबाट भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै हर्षित छौँ, धेरै खुसी छौँ। धन्यवाद हाम्रो सल्लाहकार दाइ गुरुप्रसाद तमुलाई। आज हेलो। बुढीलाई धेरै धेरै धन्यवाद। अति राम्रो प्रस्तुति दिएर जानुभएको छ उहाँले। हामी धेरै आभारी छौँ हाम्रो पाहुनालाई।
धन्यवाद कार्यक्रम सञ्चालक शान्त बहादुर तमुज्यू। हाम्रो ढाबा गाउँ समाजद्वारा आयोजित 23औँ चेलीबेटी भोज तथा भेटघाट कार्यक्रमका अध्यक्ष आदरणीय दाइ लोकबहादुर तमुज्यू, हाम्रा ढाबा गाउँ समाजका विकासका योजनाहरूमा आर्थिक सहयोग पुर्‍याइरहनुभएका र 84 वर्ष वसन्त पार गरिसक्नुभएका ढाबली चेली आजका प्रमुख अतिथि आदरणीय फुपू क्याप्टेन मिनकुमारी तमुज्यू, बेलायतबाट घर बिदामा आउनुभएका हाम्रै ढाबा गाउँका सदस्य आजका भोजनदाता लेफ्टिनेन्ट कुलबहादुर तमुज्यू, आजका विशेष अतिथिज्यूहरू, उहाँकै परिवार, नेत्रबहादुर तमु, नन्दकुमारी तमु, हाम्रो आदरणीय दिदी रेखा देवी तमु, लक्ष्मी तमु, राजकुमारी तमु, हाम्रो समाजसेवी, एकदमै गाउँमा रहेर समाजसेवी, आजका भोजनदाता बुद्धिबहादुर तमु र हिता तमु र उहाँकै परिवार आउनुभएका हाम्रा छोरा अनेक र बुहारी रेणु र हाम्रो प्यारो नाति आदरणीय दिदी डिलो गुरुङ र हाम्रा माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष राजकुमार तमुज्यू, हाम्रा वरिष्ठ सल्लाहकार आदरणीय हृदयपा नासु सिंहबहादुर तमुज्यू, प्रमुख सल्लाहकार आदरणीय क्याप्टेन नेरबहादुर तमुज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रा चेलीबेटी समूहका अध्यक्ष पुष्पकुमारी तमु, पार्टी तमु समाज सेवा समितिका अध्यक्ष सुबेदार तुलबहादुर तमुज्यू, हाम्रो गाउँको गतिविधिहरू देश तथा विदेशमा पुर्याउने एउटा मिडिया हाम्रो ज्वाइँ सुबेदार दिलीप कुमार तमुज्यू र हाम्रो छोरा राजेश तमु, हाम्रा सम्पूर्ण आजका भोजनदाताहरू, हाम्रो गाउँका आमाहरूमा पनि एकदम लोकप्रिय, एकदम उदाहरणीय काम गर्ने 2062 सालदेखि 62 साल 12 महिना 21 गतेदेखि हालसम्म हाम्रो गुम्बामा पूजापाठ रेखदेख पुर्याउनु हुने एकदमै साहसी, फुर्तिलो, जाँगरिलो महिला, एउटा आमा समूहको सक्रिय सदस्य आज देवकुमारी गुरुङलाई यस सम्मान कार्यक्रममा सम्मानित हुनुभएको छ। उहाँलाई एकदमै हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद छ। एउटा महिला भएर आफ्नो गाउँ घरको कामकाजी चाहिँ पुरा उल्काएर एउटा के अरे भगवान् बुद्धको पूजा, पितृहरूको पूजा हामी सम्पूर्णले गर्न नसक्ने काम उहाँले गर्नुभएको छ। उहाँलाई एकदमै हृदयदेखि नै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण ड्यासमा सम्मानित हुनुभएका सम्मानित व्यक्तिहरू र उपस्थित हाम्रा टाढा टाढाबाट आउनुभएका हाम्रा चेलीहरू, ज्वाइँ साहबहरू, भान्जाहरू, भान्जीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो धाबा गाउँ समाजको तर्फबाट हार्दिक नमस्कार। हजुरहरू कति बिजी हुनुहुन्थ्यो होला, कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारी हजुरहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अन्तमा हाम्रो आजका विशेष गरी आजका भोजनदाताहरू, हाम्रा युकेबाट आउनुभएका हाम्रा परिवारका सदस्यहरू आउनुभएको छ, उहाँहरूप्रति पनि एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा हाम्रो गुरुङहरूको महान चाड ल्होसार पर्वको पावन अवसरमा स्वदेश तथा विदेशबाट हुनुहुने सम्पूर्ण आफन्तजनहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो सानो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले हाम्रो उपाध्यक्षबाट मजाले सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। अब भने म फेरि एउटा सानो मन्तव्य प्रस्तुत गर्न गइरहेको छ।
सबैजनालाई नमस्कार। सर्वप्रथम कार्यक्रम सञ्चालक मेरो कान्छा दाजु शान्तबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। 23औं स्योकाई चेलीबेटी भेटघाट कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ सल्लाहकारज्यू, विशेष सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, यसै गरेर अतिथिज्यूहरू लगायत मान्यजनहरूमा धाबा चेलीबेटी समूहको तर्फदेखि साथै म चेलीबेटी समूहको सचिव शान्तकुमारी गुरुङको तर्फदेखि स्योकाई कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना सहित न्यानो अभिवादन, छ्याङ्गलो आशीर्वाद स्वीकार्नुहोला। आज ढिलै भए पनि हामीहरू हाम्रो माइतीहरूले आयोजन गर्नुभएको ल्होसार पर्वको स्योकाई कार्यक्रममा सम्मान अनि इज्जतको साथमा स्योकाइको मनाउनुहुन्छ। यसमा हामी सबैको उपस्थित रहेर माइतीहरू अनि इष्टमित्रहरूसँग भेटघाट गर्ने एउटा भेटमिलनको चौतारी बनाइदिनु भएको छ। यसको लागि माइती परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अब आउँदा दिनहरूमा हाम्रो माइतीहरूलाई अझै राम्रो हुँदै जाओस्, सिमी भूमि देवी देवताहरूले सबैको रक्षा गरून् भन्दै अन्तमा सम्पूर्णलाई 2082 सालको ल्होसार पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मेरो माइती परिवार। धन्यवाद। फ्याँजालु आखिमाला, नमस्कार।
धन्यवाद बहिनी सुब्जाले शान्तकुमारी गुरुङज्यूलाई। यहाँले आफ्नो चेलीकोटीको तर्फबाट एकमुष्ट मन्तव्य दिएर जानुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि हाम्रै आमा समूहका अध्यक्ष भाउजू डिङमाया गुरुङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब भने म फेरि एउटा एकल नृत्य लिएर आइरहेको छु। एकल नृत्यको बोल छ मेनासरी, हाम्रै गुरुङ गीत रहेको छ। यसमा उहाँलाई सम्मान गर्दछौँ। धेरै धेरै धन्यवाद हाम्रो छोरीलाई।
धन्यवाद शान्त भाइ। आज उपस्थित, धन्यवाद शान्त भाइ। आजका मुख्य अतिथिज्यू हाम्रो माइली हजुर, अनि हाम्रो वयोवृद्ध हाम्रो मामा हाजी, अनि हाम्रो नेतबहादुर दाई, अनि यतिकैमा मैले हाम्रो सभापतिज्यूलाई चाहिँ सम्बोधन गर्न बिर्सेछु, सभापति लोकबहादुरज्यू है, अनि हजुरहरू अतिथिवर्गहरू सबै, अनि हाम्रो अरू चाहिँ के अरे उपस्थित सम्पूर्ण के अरे हाम्रा अलिकति हाम्रो सम्पूर्ण इष्टमित्रहरू, महानुभावहरू, अनि विशेष गरेर हाम्रो आजको स्योकाइमा पाल्नुभएका हाम्रा छोरी चेली ज्वाइँहरू, भान्जा भान्जीहरू सम्पूर्णलाई मेरो र हाम्रो सबै छेउघरे परिवारको तर्फबाट सैनो अनुसार ढोग, आशिष अनि नमस्कार भनेर चाहिँ टक्राउन चाहन्छु। मैले खास यहाँ अहिले बोल्नको लागि म खास प्रिपेयर त थिएन, तर चाहिँ म एक दुई कुरा भन्न मन लागेर चाहिँ म चाहिँ बोल्छु भनेको मात्रै हो। यसमा चाहिँ के छ भनेदेखि विशेष गरेर आज चाहिँ यहाँ हजुरहरूसँग यसरी भेट हुन पाउँदाखेरि हामी छेउघरे परिवारहरूबाट भनौँ न युकेबाट आउने टोलीहरू एकदम लक्की जस्तो ठानेको छ। किनभनेदेखि यो स्योकाइको लागि तपाईँहरूले चाहिँ पर्खिदिनु भएर यो अवसर मिलेको छ। यो अवसर मिल्नु भनेको एकदम हाम्रो लागि यो जीवनमा एउटा अविस्मरणीय एउटा राम्रो क्षण हो। गर्दाखेरि यो एकदमै ठुलो क्षण मिलेको खण्डमा एकदमै हजुरहरूप्रति सबैलाई चाहिँ हाम्रो ढाबा गाउँको आमा बाबाहरू समूहहरू अनि सम्पूर्णलाई यसरी चाहिँ हामीलाई चाहिँ पर्खिदिएको हुने खण्डमा, पर्खेको हुने, हामीलाई पर्खेको हुनेमा तपाईँहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यो भेटघाट चाहिँ हाम्रो लागि चाहिँ एउटा जीवनमा एउटा अविस्मरणीय एउटा क्षण हुन जानेछ कि यसरी भेट हुने मौका चाहिँ पहिला पहिला चाहिँ पाएको थिएन, मैले चाहिँ पाएको थिइनँ है। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो क्षण भएको हुनाले, यो राम्रो क्षण भएको हुनाले म फेरि पनि हाम्रो छोरी चेलीहरू, ज्वाइँहरू अनि सम्पूर्ण यहाँ आज उपस्थित व्यक्तिहरूप्रति चाहिँ एकदम आभार व्यक्त गर्दै हजुरहरूको जीवनमा सधैँ सुख समृद्धि, सुस्वास्थ्य रहोस् भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लेफ्टिनेन्ट कुलबहादुर गुरुङज्यू कृपया गरेर स्टेजमा आइदिनु होला र उहाँलाई हाम्रो वरिष्ठ सल्लाहकारबाट खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खदा, खदा, खदा। यसै प्रकारले भाउजू देवी गुरुङलाई पनि म वरिष्ठ सल्लाहकारबाट खदा ग्रहण गरेर स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले दाई नेत्रबहादुर गुरुङ, भाउजू नन्दकुमारी गुरुङ, भाउजू नन्दकुमारी गुरुङ, यसै प्रकारले दाई लक्ष्मी गुरुङ, भाउजू नन्दकुमारी गुरुङ, राजकुमारी गुरुङ। कतै म मिस्टेक त भइनँ? हाम्रो भाउजू राजकुमारी गुरुङ, हाम्रो दाई बुद्धिबहादुर गुरुङ, हाम्रो भाउजू हित गुरुङ, हाम्रो छोरा आनेक, बुहारी रेणु, यहाँहरूलाई सम्पूर्णलाई म स्टेजमा उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब एकजना उता, एकजना र उहाँहरूलाई सम्मान पत्र, भाङ्रा, पछ्यौराले सम्मान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि हाम्रो माइली आमा क्याप्टेन मिनकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यो नाम यहाँहरूलाई भाङ्रा, खदा, पछ्यौरीले सम्मान गरिदिनु हुनको लागि माइली आमा क्याप्टेन मिनकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आनेक, हाम्रो आनेक र रेणु।
हामीले भाङ्रा र खदाले पछ्यौरीले त उहाँलाई सम्मान गरिसकेका छौँ। अब भने म उहाँलाई सम्मान गर्ने सम्मान पत्र चाहिँ वाचन गर्न गइरहेको छु। ढाबा तमु समाज सम्मान पत्र। 2082 सालको ल्होसार पर्वको पावन अवसरमा मिति 2082 फाल्गुन 2 गते पोखरा महानगरपालिका 2 22 कुम्दी भुम्दी ढाबा गाउँ समाजद्वारा आयोजित 23औं चेलीबेटी भोज स्योङकाई तथा भेटघाट कार्यक्रममा श्री लेफ्टेन कुलबहादुर, श्रीमती देवी तमु, दाई नेत्रबहादुर तमु, भाउजू नन्दकुमारी तमु, दाई लक्ष्मी तमु, भाउजू राजकुमारी तमु, दाई बुद्धिबहादुर तमु र भाउजू हिता तमु, छोरा आनेक तमु र बुहारी रेमु तमु तथा सपरिवारद्वारा भोजन दानको व्यवस्था गर्नुभएकोमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। भोजनदाता परिवारका प्रति सम्पूर्ण ढाबा गाउँ समाजद्वारा धन्यवाद व्यक्त गर्दै यहाँको सपरिवारजनप्रति सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्री शान्तबहादुर गुरुङ सचिव, क्याप्टेन नेकबहादुर गुरुङ प्रमुख सल्लाहकार, श्री सिंहबहादुर गुरुङ वरिष्ठ सल्लाहकार, श्री लोकबहादुर गुरुङ अध्यक्ष। मिति 2082 फाल्गुन 2 गते शनिबार, शुभ दिन। सालको ल्होसार भाउजू, 2082 सालको ल्होसार पर्वको पावन अवसरमा 2082 फाल्गुन 2 गते पोखरा महानगरपालिका 22 कुम्दी भुम्दी ढाबा गाउँ समाजद्वारा आयोजित 23औं चेलीबेटी भोज स्योङकै तथा भेटघाट कार्यक्रममा लेफ्टेनेन्ट कुलबहादुर देवी तमु, श्री नेत्रबहादुर नन्दकुमारी तमु, श्री लक्ष्मी प्रसाद तमु, राजकुमारी तमु, श्री बुद्धिबहादुर तमु, श्रीमती हिता तमु तथा सपरिवारद्वारा भोजन दानको व्यवस्था गर्नुभएको छ। भोजनदाता परिवारजनप्रति सम्पूर्ण ढाबा गाउँ समाजद्वारा धन्यवाद व्यक्त गर्दै यहाँको परिवारप्रति दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो ज्ञान तमु दाइ र भाइ कान्छाले पड्काइदिनु होला। दाइ, तपाईँले चाहिँ यो दीप प्रज्वलन गरिदिनु होला। सुरु गरिदिनु। सबैजनाले ताली बजाइदिनु होला। भएन। है।
यो त बढियो है।
अलिकति निगुवा कम भयो जस्तो छ हाम्रो दाताहरूलाई हामीले हाम्रो स्टेजमा राखेर सम्मान गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। यसरी नै धेरै प्रगति उन्नति हुँदै जाओस्, यसरी नै सधैँ उहाँहरूको हात माथि नै भइराखोस् भन्दै हाम्रो ढाबा गाउँको सैनिकहरूले यहाँहरूलाई रक्षा गरून्। फेरि समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। र यो सम्मान गरिदिनु भएकोमा माइली आमालाई, हाम्रो आजको प्रमुख अतिथिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हाम्रो आजको भोजनदातालाई हामीले सम्मान गरिराख्न पाउँदाखेरि हामीलाई अत्यन्तै खुसी लागेको क्षण हो यो। मलाई मात्र होइन, हजुरहरूलाई पनि सबैलाई खुसी लाग्यो होला मलाई जहाँसम्म लाग्छ। हाम्रो
हाम्रो सन्तबहादुर, कार्यक्रम सञ्चालक सन्तबहादुर तमु भाइ, साथै हाम्रो ढाबा गाउँका सचिवलाई, यो आज तपाईँहरूले अर्गनाइज गर्नुभएको यो ढाबा गाउँ तमु समाजबाट आयोजित यो 23औँ चेलीबेटी भेटघाट कार्यक्रम, साथै स्योकैको अध्यक्ष हाम्रो सोल्टी श्री लोकबहादुर तमुज्यू, त्यस्तै आजका प्रमुख अतिथि हाम्रो हाजी क्याप्टेन मिनकुमारी गुरुङ, हाम्रो समाजसेवी मामा शिवबहादुर गुरुङ, हाम्रो सल्लाहकार दाईहरू नेकबहादुर, क्याप्टेन नेकबहादुर गुरुङ र अन्य दाईहरू र त्यस्तै अन्य अतिथिज्यूहरू र अरू हाम्रा यहाँ जति पनि उपस्थित हुनुभएका आज अरू सङ्घ संस्थामा पद धारणा गरेर बस्नुभएका पदाधिकारीज्यूहरू, बाबा आमाहरू, फुपू पुसाइँहरू, भेना दिदी भेना, ज्वाइँ चेलाहरू, भाइ बुहारी, दिदी भेना र त्यस्तै सम्पूर्ण इष्टमित्रहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। हुन त आजको यो कार्यक्रम मैले बुझेअनुसार झन्डै माघको पहिलो हप्तातिर हुनुपर्ने कार्यक्रम हो। तर तपाईँहरूले जुन चाहिँ हामी युकेबाट हाम्रो दाजुभाइहरू हामी आउँदैछ भन्ने त थाहा भएर तपाईँहरूले आजको दिनमा भनौँ न एक महिना पछाडि झन्डै ब्याक गरेर हाम्रो लागि पर्खेर बस्नु भएर हामीलाई यस्तो अवसर मिलाइदिनु भएकोमा म हाम्रो ढाबा गाउँका समाज, ढाबा गाउँ तमु समाजका अध्यक्ष श्री लोकबहादुर तमु सोल्टीज्यू र सम्पूर्ण हाम्रो समाजका सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अरू चाहिँ के भन्न पर्ला भनौँ, यो चाहिँ मेरो एउटा फाल्टु कुरा हो। यो कार्यक्रम बाहेक अर्को चाहिँ हाम्रो यो आउने पुसको 7 गते हाम्रो यो ढाबामा जुन चाहिँ हामीले सानो के अरे पदमार्ग बनाएका छौँ, जुन चाहिँ घर त्यो मधुबारीदेखि ढाबा गाउँसम्मको छेउघरसम्मको र पसुलेबाट कनेरासम्मको जुन चाहिँ फुटपाथको त्यो पदमार्गको हामीले सानो उद्घाटन कार्यक्रम राखेका छौँ यो फागुन 7 गते। र त्यसमा हजुरहरू जति पनि हाम्रो ढाबा समाजका सम्पूर्ण परिवारलाई त्यसमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो चेलीबेटीहरू चाहिँ चेलीबेटी ज्वाइँ चेलाहरूलाई चाहिँ तपाईँहरूलाई श्रीमान श्रीमती पनि आइदिनु होला भनेर मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यति भन्दै यो मेरो दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
गरेका थियौँ। उहाँले म बोल्दिनँ भनिसकेको अवस्थामा अब भने हामी उहाँलाई आजको यो प्रमुख अतिथिको आसनमा हामीले राख्दै गर्दाखेरि हामीले उहाँलाई सम्मान गर्नुपर्ने पनि हुन्छ। तसर्थ आजका प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुनको लागि हाम्रै समाजका वरिष्ठ सल्लाहकार औमु नासु सिंहबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो दाजुले आफ्नो बहिनीलाई पछ्यौरी ओढाएर एउटा मायाको चिनो प्रदान गरेर सम्मान गर्ने यो एउटा मौका मिलेको छ। यो सम्मान ग्रहण गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि माइली आमा क्याप्टेन निमिन कुमारी गुरुङजीलाई हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुनको लागि उहाँकै दाजु वरिष्ठ सल्लाहकार औमु के अरे सिंहबहादुर गुरुजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा सहयोग गरिदिनु। आफ्नो 97औं वसन्त पार गर्नुभएका दाजुले 84औं वर्ष वसन्त पार गर्नुभएका बहिनीलाई आज यत्रो हाम्रो समाजको सामुन्ने सम्मान गर्न पाइरहेको छौँ। यो एउटा अस्मरणीय क्षण रहनेछ भन्ने मलाई लाग्छ। सबैले ताली बजाइदिनु होला, तालीको कमी नगर्नु होला।
आजको हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो पनि दिएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो। ल, धेरै धेरै धन्यवाद छ हाम्रो आजका प्रमुख अतिथि माइली आमा मिनकुमारी गुरुङलाई। हामीले दाजु र बहिनीको पनि मिलन गराउन पाएको छ। यही 23औं स्योकाइँ भेटघाट कार्यक्रममा हामीले यस्तो स्मरणीय क्षणहरू पनि हामीले प्राप्त गर्न सकेका छौँ। अब भने हाम्रो
र आज जो यस हामीले आयोजक ढाबागाउँ तम समाजद्वारा आयोजना गरेको यो 23औं चेलीबेटी भोज कार्यक्रमका प्रमुख अतिथि महोदय मेरा आफ्नो सदक आदरणीय भूमि क्याप्टन मिन कुमारी गुरुङज्यू, यसै गरेर हाम्रा वरिष्ठ सल्लाहकारज्यू, प्रमुख सल्लाहकारज्यू र युकेबाट आउनुभएका र आजका सबैका हाम्रो सबैको एउटा विशेष व्यक्तित्व, आकर्षक व्यक्तित्वहरू जो हाम्रो छेउघरे लाप्टन अबुपरको परिवारका सदस्यज्यूहरू र अन्य उपस्थित हुनुभएका सम्पूर्ण मेरा सम्मानित हुनुभएका मेरा आफन्तजन र छोरी ज्वाइँ भान्जा भान्जी तथा सम्पूर्ण उपस्थित सम्पूर्णमा म ढाबागाउँको तर्फबाट सम्पूर्णमा यो भर्खरै मात्र हाम्रो यो 15 लोसार समाप्त भयो। 15 लोसारको उपलक्ष्यमा या सप्रिलोलाई विदाई र तल्लोको आगमनमा सम्पूर्णमा म धेरै धेरै बधाई तथा शुभकामना सहित यो लोसारको पर्व तपाईँहरूप्रति सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म दुई शब्द भन्नुभन्दा पहिला म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने सर्वप्रथम हाम्रो गाउँको सेलीभूमि तथा पितृहरूप्रति सम्मान व्यक्त गर्दै र आजसम्म हामीसम्म यहाँसम्म आइपुग्दा जो 23औं चेलीबेटी भोजको कार्यक्रमलाई आयोजना गर्दै गर्दा हामीलाई मार्गदर्शक रूपमा रहनुभएका हाम्रा अग्रजहरूप्रति, मेरा आफन्तजनहरूप्रति उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो भोजको उद्देश्य, यो स्योकाइँको उद्देश्य, आज हामीले कति सदस्यहरू यस्तो देख्यौँ जो 15 साल, 20 साल, 25 साल र 30 सालमा हामीले आज यहाँ भेट्ने रहेको छौँ, भलाकुसारी गर्ने एउटा अवसरहरू प्राप्त भयो। यो कार्यक्रमको उद्देश्य नै त्यही नै हो। त्यसैले गर्दाखेरि आज यो कार्यक्रमले दिएको एउटा माया, सद्भाव र आत्मीयता र हाम्रो जो एक आपसको पारिवारिक जो एउटा मित्रता र सम्बन्धलाई जो एउटै स्थानमा र एउटै मालामा उनेर जो अगाडि जाने हाम्रो जो अवसर प्राप्त भएको छ, यो सबै हाम्रो अग्रजहरूको र हाम्रो पितृहरूको आशीर्वादको यो हो। यो पितृहरूको आशीर्वाद, यो अग्रजहरूको एउटा मार्गदर्शनले आज हामीलाई यो कुर्सी, यो मञ्च, यो माइक र यो स्वादिष्ट भोजनको हामीले एउटा प्राप्त गर्ने शुभ अवसर प्राप्त भएको छ। र यसै गरेर म सर्वप्रथम त आज जति पनि सम्मानित हुनुभएका व्यक्तित्वहरू जसले बाटोघाटो बनाए, गाउँमा जस्तो आमा दिदीबहिनीहरू हुनुहुन्छ, त्यो आमा बहिनीहरू गाउँ, आमा दिदीबहिनी गाउँमा हुनुहुन्न भने हामीलाई त्यो गाउँ शून्य लाग्छ, कता कता हामीलाई टुरो जस्तो लाग्छ। जब हामी गाउँमा जान्छौँ, हामी तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको एउटा सहारा, तपाईँहरूको सहकार्यले आज हामीले नवनिर्माण गुम्बाहरू पनि गर्न हामी सक्षम भयौँ। त्यसैले जो नवनिर्माण गुम्बा गर्दै गर्दा जति नै पनि यो संयोजकको रूपमा मेरा आफ्नै आदरणीय दाजु सुल्तान बलबहादुर गुरुज्यू लगायत कार्य समितिका सदस्यज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले अरौर खटिनुभयो। यो खटिएर मात्रै भएन, हामीले फेरि कोही आर्थिक पक्षहरू थियौँ, त्यो आर्थिक पक्ष पनि जो चेलीबेटी भान्जा भान्जी देश विदेश र अन्य सदस्यहरूबाट हामीलाई जो रकम प्राप्त भयो र त्यो रकम प्राप्त पश्चात मात्र हामीले यो गुम्बा बनाउन पनि हामी सक्षम भयौँ र हामीले सफल पनि प्राप्त गऱ्यौँ। यसप्रति पनि हामी सम्पूर्ण तपाईँहरूले जसले भौतिक, नैतिक, आर्थिक जो सहयोग दिनुभयो उहाँहरूप्रति तपाईँहरूप्रति पनि हामी हार्दिक कृतज्ञताका साथ धेरै धेरै बधाई, धेरै धेरै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज ढाबा गाउँले रूप फेरेको छ, आज ढाबा गाउँको अनुहार फेरेको छ, आज ढाबा गाउँको एकतामा वृद्धि भएको छ, ढाबा गाउँको सद्भावमा वृद्धि भएको छ, ढाबा गाउँको माया र ममतामा वृद्धि भएको छ। र अब कुरालाई नलम्बाउँ, आज तपाईँहरू सबै भोक पनि लागिसक्यो होला। र फेरि पनि आज हाम्रो जो भोजनदाताका सबैमा प्रतिनिधित्व गरेर जसले आफ्नो दुई मन्तव्य राख्न जानुभयो हाम्रो आदरणीय स्वर्गीय क्याप्टेन कुलबहादुर गुरुङज्यूले, उहाँले भनेको बावजुद हामीले एक महिना ब्याक त गऱ्यौँ, तर आज तपाईँहरूले दिएको यो हामी सम्पूर्ण चेलीबेटी, चेलीज्वाइँ, भान्जा भान्जी र आफन्त र गाउँको सदस्यहरूले जो दिनुभएको तपाईँले माया सद्भाव, यो पनि हाम्रो जीवनमा अविस्मरणीय रहनेछ। गत वर्ष हाम्रो यस्तै कार्यक्रममा यो भोजको भोजनदाता हाम्रै आदरणीय दिदी हाम्रो स्वर्गीय मामा गमप्रसादज्यूको गुरुको स्मृतिमा आदरणीय दिदी चित्रकुमारी दिदी काव्य लिम्बूले उहाँले यो भोजन ग्रहण दान गर्नुभएको थियो।
यसै प्रकारले आज तपाईँहरू आएर छेउघरे परिवारबाट जो हामीलाई भोजनदाताको रूपमा तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसको मनमा यो भोजनले आजको दिनले मात्र होइन, भोलि गएर पनि हाम्रो ढाबा गाउँको कोषलाई, ढाबा गाउँको आर्थिक पाटोलाई धेरै नै मजबुत बनाउने काम पनि तपाईँहरूको यो सहयोगले गरेको छ। यसमा तपाईँहरूप्रति फेरि धेरै धेरै सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै हार्दिकताका साथ विशेष धन्यवादसहित तपाईँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कुनै पनि काम गर्दा आर्थिक पाटो महत्त्व हुन्छ नै। आज गत वर्ष हाम्रो आदरणीय चित्र कुमार बिजुले स्पोन्सर गर्नुभयो, आज तपाईँहरूको छेउघरे परिवारबाट गर्नुभयो। यसैले हाम्रो आर्थिक पाटोहरू झन् मजबुत मजबुत हुँदै गएको, जसले गर्दा आज हाम्रो सम्बन्ध, हाम्रो एउटा माया ममता यो गाउँको विकास र सुदृढको लागि अझै ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा लिएको छौँ। र यसै क्रममा हाम्रो जति पनि हाम्रो चेलीबेटीहरूले हाम्रो गाउँको विकास र गाउँको विशेष गरेर यो अहिले गुम्बा निर्माणमा तपाईँहरूले पुर्याउनु भएको सहयोगप्रति पनि धेरै धेरै आभार व्यक्त। तपाईँले आज यो हाम्रो कार्यक्रमलाई तेस्रो चेलीबेटी कार्यक्रम एउटा किसिमले हामीले आयोजना गरेको थियौँ, तर तपाईँको सहभागिता, तपाईँहरूले कति मेहनत गरेर यति राम्रो उत्कृष्ट नृत्य तपाईँहरूको आफ्नो नृत्यको प्रतिभाहरू जो प्रस्तुत गरेर जानुभयो, यो माइतीलाई तपाईँहरूको ठुलो एउटा बिर्सिन नसक्ने एउटा कोसेली हो। हामी स्मरण गर्छौँ, हामी सम्झना गर्छौँ, हामीले आफ्नो हृदयमा तपाईँहरूको त्यो प्रस्तुतिलाई स्थानमा अवश्य राख्छौँ। कुनै दिन फेरि हामी यस्तै यस्तै कार्यक्रममा तपाईँहरूसित भलोपसारी गरौँला, तपाईँहरूको दुःख सुखमा तपाईँको माइती चेली हमेसा साथ रहनेछ। र अर्को कुरा जो स्मरण गराउन चाहेँ, र अहिले हाम्रो जो आशबहादुर आउबोको जो परिवारहरू आउनु भएको छ मधेसबाट, तपाईँहरू गत वर्ष पनि यसरी आउनु भएको थियो। जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि एउटा मेरो माइती गाउँ, मेरो आफन्त भनेर तपाईँहरू पनि एउटा भावनाको रूपमा तपाईँले आफ्नो माइती परिवारहरू तपाईँले भेटेको आभास भयो होला। हो, यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। हिजो बिर्सिएर बसेका, हिजो छुट्टिएर बसेका, हिजो कुनै विशेष कारणले, विभिन्न कारणले हामी टाढिएर बसेकोलाई एउटा जोडिने माध्यम पनि हो। यो कार्यक्रम मार्फत हामी तोडिने होइन। हुन्छ, परिवारमा, दाजुभाइमा, गाउँमा बसेपछि कहिले कुलोको कुरा, कहिले पानीको कुरा, कहिले बारीको कुरा, छोटो मोटो कुरामा हामी कहिले कहिले मनमुटाव हुन्छौँ। तर हामीले बिर्सिनुपर्छ। अब हाम्रो गाउँमा सबैमा सन्देश पुगेको छ, एउटा सानो गुम्बा, एउटा आस्थाको केन्द्र, बुद्धको एउटा सानो गुम्बा निर्माण भइसके पश्चात अब हामीले यो सानोतिनो कुरालाई बिर्सिनुपर्छ। कहिलेकाहीँ हामीले आपसमा झगडा गर्छौँ, कहिले कहिले सानोतिनो कुरामा कुरा नमिल्नु, मत भिन्नता हुनु, कहिले कहिले विचार नमिल्नु, यो मानवीय स्वभाव नै हो। तर अब हामीले त्यही बुद्धको वचन, बुद्धको वाणीलाई सम्झेर नै।
ल, ह्याप्पी ल्होसार हो, तानला ह्याप्पी ल्होसार। ल, ह्याप्पी ल्होसार, ढिलो भए पनि सम्पूर्णलाई ह्याप्पी ल्होसार। ल, 2082 सालको ल्होसार भोजमा उपस्थित हामीहरूलाई हेर्नुहोस्, ढाबाली चेलीबेटीहरू। ल, सम्पूर्णलाई एकमुष्ट रूपमा ह्याप्पी ल्होसार। ल, यस्तो राम्रो आयो, ल फोटो।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
ल, ह्याप्पी ल्होसार, तानला ह्याप्पी ल्होसार हौ। ल, ल, ह्याप्पी ल्होसार। ल, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार तानलाई। ओहो, ल,
बाबा उता स्ट्यान्डमा छ नि, उता कुर्सीको पछाडि स्ट्यान्डमा छ नि, उहाँ लाइभ गइरहेको छ, त्यहाँ हेर्नुहोस् त तपाईँ सबैले।
ल, ह्याप्पी ल्होसार।
उता सेतो कुर्सीको पछाडि
भेट्न छुट्टीमा
मोबाइल हो, त्यसबाट एकदम बिल्कुल लाइभ गइरहेको छ। हाम्रो सम्पूर्ण चेलीबेटी समूहको हाम्रा आफन्तजनहरूले क्यामेरा हामीलाई निहालिराख्नु भएको छ।
ल, ह्याप्पी ल्होसार हौ, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल,
हाम्रो स्योकाई कार्यक्रम कस्तो भयो, के भयो, कसो भयो, उहाँले त्यो मोबाइलबाट मूल्याङ्कन।